हलोको फालो भने घाँसै भाँच्यो, बर्बाद भयो हाम्रो काम त भइयोबाट। यस्तो पो थियो हलाको फालो।
यो खोत्ते भन्छ, खोत्ते भन्छ यसलाई।
खोत्ते गरी मान्छेहरू। ओ यहाँ आइज, यहाँ आइज। यो चिजहरूलाई चाहिँ डेभलप गर्दै र होसियार हुने चिजहरू चाहिँ कम्ती हुँदै जाँदो रहेछ। म यसको उमेरमा बबाल हुन्थेँ कि म हेर्नु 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 यस्तरी बबाल गरेर हिँड्थेँ। अहिले मलाई हल्का चाहिँ डर डर लाग्न लागिसकेको छ। र मेरो छोरालाई चाहिँ के डर लाग्दैन नि, यसलाई चाहिँ डर लाग्दैन। र यो भण्डारीको छोरो कति के कस्तो छोरो रहेछ त, वाम्बो भण्डारीको छोरो यसो हो नि त।
भण्डारीको।
सो गाइसहरू चाहिँ न्यू भ्लग न्यू डे कसरी हुनुहुन्छ तपाईँहरू? सन्चै आराम हुन्छ, म पनि एकदम सन्चै आरामै छु। र आज हाम्रो चाहिँ हाम्रो दिदीको ढिलो गर्ने हो, आज हामी उहीँ जान्ला। र मेरो साथमा छ स्पेन्सर सिरिस सुसाङ भण्डारी। नमस्कार गर।
नमस्कार।
आसन गर्नको लागि खै के ल्याएको झोलामा खै देखा त, के हो खै अरू खै आम्बो अरू हो कपाल कडा पनि मरद मरद छ है भाइको हिँड। चल ठिक छ। अहिले चाहिँ हामीहरू त्यहाँ जाँदैछौँ खौसिनी खोलामा। त्यसको एनिमी त्यसपछि हामीहरू भान्जा त्यहाँ हुनुहुन्छ, भान्जालाई हामी भेट्छौँ। आज लेट भयो, एउटा हाम्रो गाउँको एउटा बा भन्ने माथि गुन्ज खत्री भन्ने उहाँको आज डेट भएको थियो। म तल उहाँ उसको दाह संस्कारको लागि तल गएको थिएँ। त्यसपछि फेरि आएर खानावाना खाएर let's go. अहिले हामी कहाँ जाने हाम्रो सुसाङ्गे खौसिनी, let's go. आम्बो घाँसको भारी त ठुलै आए, आता ठुलै आए। ओहो रोपाई रोपाई घाँस आयो। किन हाँस्नुहुन्छ त? घाँसको भारीले सरम लाग्छ।
होइन,
मम्मीहरू कहाँ पुग्नु? डाँडा पा
अहिले गिरेको छैन।
ओ अहिले भने यहाँ त पहिले पहिले के हुन्थ्यो भने हामी सानो सानो स्कुल पढ्दाखेरि केतुकीमा लप्पर, यसको लप्पर केतुकीमा नाम लेखाइले होइन, त्यो लप्परको केतुकीमा नाम छ कि छैन?
छैन,
त्यो लप्पर होइन, तेरो नाम सुशाङ्की पर सुनिता लेखाएको थियो अस्ति।
त्यो अर्को होला।
त्यो सुशाङ्की पर सुनिता तैँले त लभ किन गर्छस् पढ्ने बेलामा?
म त त्यो त होइन, सुशान्ति, मेरो नाम त सुशान्ति होइन, सुशान्ति भने त्यो माथिको, त्यो माथिको सुशान्ति, त्यो त सुशान्त।
सुशान्तै लेखेको थियो। एनिवे पहिले पहिले यस्तो हुन्थ्यो कि हो my God, यस्तो अप्ठ्यारो अप्ठ्यारो छ है यहाँ। कोही आयो भने त्यहाँ लोट्यो भने बाँच्छ सुशाङ्के? मर्छ नि। ओहो यस्तो अप्ठ्यारो छ। र पहिले पहिलेका मान्छेहरूले चाहिँ यहाँबाट घाँस दाउरा काट्ने ओर्ने गर्थे, जसको हामी त बहुत लेट भइसकेका छौँ नि, हामी त बहुत धेरै लेट भइसकेका छौँ। सुभाष सानो भान्जा गइसक्नु भयो, अब के के गरिसक्नु भयो, मा डर मर्नु छ हामीलाई त। आज फटाफट गएर एनिमी हामीहरू चाहिँ एकछिनमा हामी पुगिहाल्छौँ भनेर भाइले भनिहाल्यो।
हामीले पुगिहाल्छ।
Let's go. घडी अवश्य मिठो हुनेछ, जति टाढा भए पनि माया तिम्रो टाइम हुनेछ, हाम्रो राम्रो पर्खाइ हुनेछ। उही दिनको इन्तजार मलाई जरुरी हुन्छ। तिमी र मेरो त्यही दिन भेट हुन्छ जुन दिन तिमीले चाहन्छौ माया। हुन्छ नि बबालको तरिकाको एकदम अप्ठ्यारो भिड छ र हामीहरू चाहिँ यस्तो अप्ठ्यारोमा हिँडिरहेको छौँ नि। सुशाङ्की त डर लाग्छ छैन? किन एकदम डर मुटु छ? बबाल छ यस्तो गाउँको यदि सानो सानो पोचा पोची पनि यस्तो बाटोमा डर आएन भनेर हिँडिरहेको छ है। एक दिवस चाहिँ म पनि पहिले चाहिँ हिँड्थेँ होइन, अहिले पनि म हिँडिरहेको छु है। त्यहाँबाट यस्तो हुन्छ क्या, त्यो उमेर एउटा उमेरको प्रभाव हुन्छ नि त, त्यो उमेरको प्रभाव गर्दाखेरि पनि यो चिजहरूलाई चाहिँ डेभलप गर्दै र होसियार हुने चिजहरू चाहिँ कम्ती हुँदै जाँदो रहेछ। म यसको उमेरमा बबाल हुन्थेँ कि म हेर्नु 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 यस्तरी बबाल गरेर हिँड्थेँ। अहिले मलाई हल्का चाहिँ डर डर लाग्न लागिसकेको छ। र मेरो छोरालाई चाहिँ के डर लाग्दैन नि, यसलाई चाहिँ डर लाग्दैन। र यो भण्डारीको छोरो कति के कस्तो छोरो रहेछ त, वाम्बो भण्डारीको छोरो यसो हो नि त।
भण्डारीको।
ल हामीहरू चाहिँ एकदम यो जुकी खोलो भन्ने जग्गामा आइसक्यौँ। एनिवे जुकी खोलामा चाहिँ अहिले चाहिँ पानीको चाहिँ बहुत पानी चाहिँ कम्ती छ नि सुसाङ्के, पानी कम्ती छ। र पहिले पहिले यहाँ साउन लागिसकेपछि यहाँ चाहिँ पौडी खेल्ने जस्तो हुन्छ। एनिवे अब हामीले चाहिँ यहाँ पानी खाउँ, पानी खाएपछि यो पानी चाहिँ बबाल अनि मिठो अनि चिसो हुन्छ।
अय्या
यसो म खाइदिन्छु ल पानी,
परेर देखे हुन्छ यो पानी। परेर देखि
बबाल मिठो छ अनि बबाल चिसो पनि छ। एनिवे यस्तो हुन्छ नि त बाहिर। अस्ति हामी चाहिँ झुले नि गएको थियौँ, यस्तो फिल्टर गरेको पानी त। एनिवे बबाल के नेचुरल फिल्टर गरेको पानी खाएको बबाल भइरहेको छ। यसको जाम भान्जाले मलाई गाली गर्नुभएको छ होला। एनिवे भान्जा मलाई चाहिँ गाली नगर्नु होला। म चाहिँ आउँदैछु, कारणवश लेट भयो। मेरो आउने गाडी चाहिँ लेट भएर गाडीको टायर पङ्चर भयो, आउँदैछु। यहाँ चाहिँ सबैले रोपाइँ गर्दैछन् तल है। लेसी बवाल तरिकाको रोपाइँ सबै हुँदैछ यहाँ। र यो देखिने खेत पनि हाम्रो साइलोको पनि छ, कान्छाको पनि छ है। बवाल तरिका छ तल सबै रोपाइँ सबै गरिरहेछन्। बवाल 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 भ्यू चाहिँ बवाल छ। यसो हामीलाई चाहिँ एकदम लेट भइसक्यो, हामी पुग्ने भनेको छिट्टो थियो र एनिवे हाम्रो चाहिँ 10:02 भइसक्यो। भान्जाले मलाई भान्जा धेरै रिसाउनु भयो होला, बिहान 7 बजे फोन गर्नुभएको थियो। यसको मामा स्मोक भन्नुभएको थियो। र म चाहिँ कालिस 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 ओइ सुसाङ्के कालिस हो कालिस कालिस ओइ तल तल हेर है, तर भाग्यो यार तँलाई देख्दा देख्दै त पछाडि आइन्छ त भाग्यो कालिस कालिस। एनिवे यहाँ चाहिँ कालिस पाइन्छन् है। त ट्याक्कै आइथिस् नि, साँच्चै भाग्यो कालिस। यहाँ चाहिँ वन कुखुरा भन्ने हुन्छ, वन कुखुरा पाइन्छन्। हामी चाहिँ घना जङ्गलमा आइसकेका छौँ।
मयुर पाइन्न मयुर
मयुर सयुर पाइन्न, वन कुखुरा पाइन्छ कि। एनिवे हामी चाहिँ फाइनली खेत चाहिँ पुगिसक्यौँ है।
कालीको
अब हाम्रो चाहिँ भान्जाले चाहिँ के गर्दै हुनुहुन्छ त भन्दाखेरि हो हेलो हाम्रो होली दाइ चाहिँ बिहानै आउनुभएको र बिहानै एउटा चाहिँ हाम्रो होली दाइले 400 हालिसक्नु भएको छ, तल देख्न सक्नुहुन्छ है। होली हाम्रो होली दाइ चाहिँ अब व्यवस्था तरिका हुनुहुन्छ। यसो चलो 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 विद्या
हिँडो
लोटिस क्या त पनि व्यवस्था, म पनि लोटेँ। कपडा कहाँ छोडाउनु हो? अब त यहाँ डोको बोकिसकेँ मैले है। Let's go. हामीले यहाँ गरेको अस्ति नै धुले बिउ राखेको चाहिँ धुले बिउ चाहिँ यस प्रकारको उम्रिरहेको छ। म धुले बिउको चाहिँ विशेषता म देखाइदिन्छु है। र यो चाहिँ धुले बिउ राखेको अस्ति नै धुले बिउ चाहिँ यदि सानो सानो भएको धेरै ठुलो भए होइन है, 5-6 जग्गा राखेको धुले बिउ। Let's go. आज त हामीले जोत्ने भनेको यतातिर हो, झरम सुसङ्ख्या है। अब हाम्रो हिलो गर्ने चाहिँ यहाँ हो।
कपडा छोडाएर सबै
अब हिलो गर्नेको
त्यो सब बाहिरको छोडा कच्छा लाएर आज कच्छा नलैजाला मालिक
मालिकलाई, मालिक तपाईँले आज सेन्टर खानु किन रिसियो तपाईँलाई? एनिवे
यतिखेर हामीले यो आधीमा बढी भ्यू
आजको मालिक चाहिँ यहीँ हो। अब मालिक चाहिँ रिसेर फायर हुन सक्नुभएको छ। हामीले मोबाइल राख्नु पर्छ नत्र हाम्रो मोबाइल
त्यो पाइप राखेँ त्यो प्लास्टिकमा अर्को थोपो छेउमा
खै यसो भन्छ म ला के हो यो, यो के हो यो?
ढुङ्गा लिने भने
आम्बो मुरत छ त यो चाहिँ। एनिवे यो चाहिँ यस्तो भइरहेछ है। रोपाइँ चाहिँ बवाल तरिकाले होला जस्तो छ। र मैले चाहिँ फर्स्ट अफ अललाई गोरु चलाउँछु आज। तपाईँहरूलाई चाहिँ म दिउँसोतिर भेट्छु होला। तबतकको लागि मेरो च्यानल त हेर्दै गर्नु होला। गर्ने मान्छेहरू ओ यहाँ आइज, यहाँ आइज। होली चाहिँ यहाँ छ नि, होली हुने होइन, यिनी कट्टर होली हुन्।
मालिक मामा
हाम्रो चाहिँ अब यो चाहिँ लगभग लगभग भिनी लगाइसक्यो, आली काट्न खालि बाँकी छ। हेट मैले जोतेको थिएँ अहिले तक।
खन्न त
ए त आयो के के काम गर्ने छ यो?
जानको
के गरेको थियो
सुत्या
यत्रो आली लाउनु है, यहाँ सुत्ने हुन्छ। ओ होली,
होली त म भन्ने के, होली त म भन्ने के, होली त म
ओ होली दाइ, तेरी कि मलाई यहाँ सुत्न गऱ्यो भने यही गर्न आएको त। आज हाम्रो रोपाइँ गर्दाखेरि भान्जाले भाँच्नु भयो हलो। यिनी भनेर फाल्टु मान्छे हुन्छन्, फालै भाँचेर छोडे। हलोको फालो भने घ्याँसै भाँच्यो, बर्बाद भयो हाम्रो काम त भइयोबाट। यस्तो पो थियो हलाको फालो।
यो खोत्ते भन्छ, खोत्ते भन्छ यसलाई,
खोत्ते भन्छन्। आम्बो खोत्ते त फेरि खोत्ते त मरद छ त ओइ भान्जा, खोत्ते त मरद छ त, यति ठुलो खोत्ते। ए यति जोत्दा जोत्दै ल्याङ भयो, खोत्ते भाँचियो,
मम्मी यहाँ त यो खोत्ते निक्ल्यो कि खिल भाँचेर अघि नै निक्लिएको थियो, अनि खिल बाङ्गो रहेछ, त्यसलाई सिधा बनाएर राम्ररी ठोकेको थियो, त्यसले चल्यो।
ठोक्यौँ फेरि बर्बाद भइयो बटा। यत्रो जोत्दा जोत्दै हलाको त्यो त निस्कियो।
कोदोले काट्यो।
के भयो?
बाङ्गो छ के?
आम्बो यो चाहिँ गह्रो चाहिँ बबाल बनाएर भयो। र चाहिँ हाम्रो भान्जा त त्यहाँ बसिराख्नु भएको छ। यिनी चाहिँ मान्छे भनेको अब खाना खाने बोलाइरहेको छन् मलाई है। त्यसको आज हामीले खाना खाने कति भने अरे के भयो अरे भन्नु न, कहानी
तिमीलाई
कहानी के भयो अरे भन्नु न।
होइन समाजमा मान्छेहरूले
आज 12 बजे भान्जालाई भोक लाग्यो। समाजमा आएपछि के हुँदो रहेछ नि, माथि कहाँ मर्न आएका मान्छे हामीलाई हेर्छन् भनेर हामीले नास्ता खाइनौँ होइन। 3 बजे त हामी नास्ता खाइन भन। कति बजे देखाउनु त, कति बजे?
4:00 3:45 भइसक्यो,
3:45 भइसक्यो। 12 बजे खाने भनेर हामी सत्य मान्छे माथिका।
माथि खाएनन् के खाम,
अनि यस बेला हामीले खाना खाँदैछौँ होइन
हात धोइदिउँ।
आधो। अनि
मस्त बेला खिल हो चाहिँ
माथिका मान्छेले लाजा काजाले गर्दाखेरि
यहीमा।
आम्बो खिलन हो। ल अब हाम्रो चाहिँ नास्ता खाने बारी हो। Let's go. हाम्रो हालत चाहिँ हालतमा नजाऊँ होइन, सिधा खानामा जाऊँ हामी। ल खाना पुरा कालो भइआयो, के हो यस्तो पारा।
अब कान्छेले लगाइदिने यसमा
Let's go. अर्नी खाने, अर्नी भनेको के हो भन्छ, भात हो।
अर्नी भन्ने भात हो त।
अर्नी भनेको भातै।
आफै हिजो त भने भात भए हुन्छ हामीलाई त, यहाँ दिदी भन्यो न त रोटी भनिदिनु हुन्थ्यो मम्मीले।
अनि कोन छ तिमीले यहाँ बिरयानी ल्याएर आउँथ्यो होला तिमीले बाबु, त्यति भन न, बिरयानी ल्याएर आउँथ्यो आउँथ्यो त्यो भन न।
भात
ठिक छ, भात बिरयानी ल्याउँथ्यो जिन्दगीमा, तिम्रो यहाँ यो खेतमा बिरयानी ल्याएर आऊ।
आउने एउटै अनि अर्ग्यानिक खाना
अर्का जमातले यसलाई छोडिदियो है, केटालाई, यो केटालाई छोडिदियो, इन्भाइट होइन यो, इन्भाइट होइन, यसलाई अहिले थोथोरी दिए नि हुन्छ। एने अब हामीले यो नास्ता खान्छौँ, त्यसपछि हाम्रो काम चाहिँ भएको छ है। काम केही भएन, एउटा घर चाहिँ क्लियर भयो है। बिहान 10 बजीदेखि ल्याएर अहिले 4 बजीसम्म एउटा घर कम्प्लिट भयो।
एउटै घर
ठिक छ।
जोत्नु नै दुईवटा घर।
खाइस भयो, पेट भर्यो भर्यो भर्ने तार भर्यो
उहाँले रोपाइँमा गयो भने बस्न मारे
शिशिरहरू।
मारेको
नास्ता त खाइयो, अब फेरि यसमा जोत्ने हो, त्यो अलिकति गर्ने हो, त्यसपछि हामी हिँड्ने हो घर।
न पैसा पाइयो न के
यसो पैसा हामीलाई चाहिँदैन, इज्जत दिए हुन्छ हामीलाई।
यो कहिले
अस्ति नै दिएको थियो सानो। ल्याउ ल्याउ ल्याउ। आजलाई चाहिँ काम हाम्रो स्थगित भयो यतिमै है। कानपुरे लाउरे चाहिँ यहाँ छ यी सेट लाएर अब हामी चाहिँ जाने हो सेट। अब हाम्रो बिउ चाहिँ यो हो है। कहिले रोप्ने भन्ने कुरो चाहिँ थाहा छ।
बोका के
भोक
बेला भएको मैले त यहाँ कोदालो पर राखेको
यसको अब नुहाउने यहाँबाट हिँड्ने
पौडी के अरे
ए काम। अनि नुहाइयो। नाइस तैँले नाइस। कस्तो भयो त रोपे आज भन् त? राम्रो भयो। एनिवे आजको हाम्रो चाहिँ रोपाइ होइन त्यो थियो, के भन्छन् अरे, हिलो गर्नु भ्याइयो। अब हामी जान्छौँ घर। Let's go. अहिले पनि खासै रात त पऱ्यो होइन, होइन? अब जानु पर्यो। भोलिलाई पनि बबु छ, भोलिलाई पनि छ, पर्सिलाई पनि छ, 2-3 दिन आउँछ मलाई हामी यहाँ, त्यसपछि खतम हुन्छ। र मेरो घडी चाहिँ डेट भइसकेको छ, स्विच अफ भएको छ घडी। अब यसलाई चाहिँ घर गएर क्लिन तरिकाले व्यवस्था गरेपछि हुन्छ। तपाईँहरूलाई भिडियो आज कस्तो लाग्यो? आज खेत हिलो गर्न आएको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यसो सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला। अनि भोलिका दिनमा पनि यस्तै यस्तै चकिला अनि मिठा रमणीय ब्लग लिएर आउने नै छु। तपाईँहरूको लागि दिनुहोस् बिदाबारी। Thanks for watching. Tata, bye.